आज पनि मन्दिर आइपुगेको छु र यहाँलाई म विधिगत रूपमा भगवानको दर्शन गराउँछु। ल घन्टी सुन्नुहोस् है। धुम्म छ मौसम, रातभरि पानी पर्यो। नमस्कार सेवारो अनि गुड मर्निङ है सबैजनालाई। अलिक ढिलो आइपुगेँ म आज, म भित्रैसम्म गएर विधिगत रूपमा देवीको दर्शन गराउँछु ल। हिजो अस्ति दुई दिन चाहिँ मजाले घाम लागेको थियो। ला मौसम फेरिएको हो क्या, अब राम्रो होला कि क्या हो भनेको त फेरि हिजोबाट अस्तिको दिन बेलुकादेखि पानी पर्न थाल्यो। तर जे होस् अहिले बिहान चाहिँ राम्रै भयो। भक्तजनहरू आज एक डेढ सय हुनुहुन्छ। बाटोमा निकैजना छोडेँ, म भित्र छिरेँ। ल यहाँलाई मेलैसँग दर्शन गराउँछु। आज 2083 साल साउन 29 गते शुक्रबार। हेर्नुहोस् है पछाडिपट्टि अँध्यारो छ सबैतिर। अखण्ड दीपको दर्शन गर्नुहोस् ल। ल अखण्ड दीपको दर्शन गर्नुहोस्। नाग देवता अगाडि बढ्दै बढ्दै मूल ठाउँको दर्शन गराउँछु ल। ल मेरो सबै मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भनेर ढोग्ने ठाउँ मैले यहाँलाई सधैँ देखाउने नै गरेको छु। मूल उत्पत्ति स्थान पाथिभरा आउँदाखेरि यहाँ दर्शन गर्न नभुल्नुहोस् है कहिले पनि। त्यस पछाडि अगाडि बढ्छु। ल देवीको दर्शन गर्नुहोस्। गुरु दर्शन। ल पाउको दर्शन गर्नुहोस्। मौसम एकदम बिग्रेको छ। पाथिभरा दर्शनमा आउँदै हुनुहुन्छ भने कृपया प्लास्टिक रेनकोटहरू बोक्नुपर्छ, किनभने बर्खाको बेला हो। दिदी थोरै छिर्छु न ल। ल पुरानो घन्टी सुनाउँछु। ल आज मौसम यस्तै छ। सर नमस्कार, श्रद्धालु भक्त सञ्चालनको भेटी। ल पाथिभरा मन्दिरमा आज देवीको दर्शन गराएँ। श्रद्धालु भक्तजन देखाउँदै पाथिभरा दर्शनमा आउने तयारीमा हुनुहुन्छ भने प्लास्टिक रेनकोट चाहिँ ल्याउन नभुल्नुहोस् ल। नमस्कार सबैजनालाई।